निकै लामो समयपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली फेरि पनि मुख खोल्नु भएको छ। मुख खोल्नु बित्तिकै उहाँले सरकारको विरोध गर्नुभएको छ। निकै लामो समयसम्म चुपचाप बसेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आज फेरि बोलेका छन् र बोल्नु बित्तिकै उनले सरकारको विरोधमा उत्रेका छन् र उनले भनेका छन्, अहिले बालेन शाह नेतृत्वको सरकार निरङ्कुश शासन, कुशासन र जनताको हित र अधिकार अनुसार नहिँडेको र जनतालाई दुःख दिने तरिकाले बालेन सरकार अघि बढेको भनेर केपी शर्मा ओलीले बालेन सरकारमाथि आरोप लाउनु भएको छ। र लामो समयसम्म चुपचाप बसेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लामो समय पछाडि आज फेरि पनि उहाँले सार्वजनिक स्थानमा बोल्नु भएको छ र पूर्व प्रधानमन्त्री समेत रहेका र यता एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले आज सार्वजनिक स्थानको कार्यक्रममा बोल्दै यो सरकार निरङ्कुश तरिकाले चलिरहेको र नेपाली युवा वर्गहरूलाई डर र त्रास र धम्की दिँदै यो सरकारले अघि बढिरहेको र यो बालेन नेतृत्वको सरकारले सामाजिक सञ्जालहरू नियन्त्रण गर्ने र मिडियाहरूलाई नियन्त्रण गर्ने र समाचारहरू जथाभावी लेख्नेलाई अथवा जथाभावी बालेन शाहको विरुद्धमा हिँड्नेलाई अहिले धरपकड र अहिले हिरासतमा लगिरहेको छ र युवाहरूलाई धम्कीपूर्ण शैलीमा अथवा युवाहरूलाई त्रास देखाएर यो सरकार अघि बढिरहेको छ भनेर केपी शर्मा ओलीले बालेन नेतृत्वको सरकारलाई आरोप लाउनु भएको छ। र अहिलेको बालेन सरकारमाथि प्रश्न पनि उठाउनु नपाउनु, बालेन सरकारलाई सोध्न र बालेन सरकारको विरुद्ध पनि बोल्नु नपाउनु यो कस्तो खालको सरकार हो? विरोध गर्नु बित्तिकै युवा वर्गहरूलाई डर धम्की देखाउने र विदेश लान अथवा विदेश पढ्न पठाउनबाट वञ्चित गराउने किसिमका विभिन्न किसिमका डर र धम्की युवा वर्गहरूलाई सरकारले दिइरहेको भनेर केपी शर्मा ओलीले आज आरोप लगाएका छन्। केपी शर्मा ओलीले भने यो सरकार अचानक आयो, जनताको इच्छा र चाहना अनुसार यो सरकारले अघि बढेको छैन, तर जनतालाई दुःख दिने, कष्ट दिने र जनतालाई मारमा पार्ने र आफू मात्रै अघि बढ्ने र जनताको हरेक समस्यालाई पछि पार्दै जनताको समस्यालाई नलिने खालको यो सरकारको प्रविधि बनेको छ र यो सरकारले आफू मात्रै अगाडि बढ्ने र जनताको समस्याहरू नसुन्ने तरिकाले अघि बढिरहेको भनेर केपी शर्मा ओलीले आरोप लाउनु भएको छ। र केपी शर्मा ओलीले भने कि यो सरकारको यस्तै चलामला हो भने यो सरकार चाँडै नै ढल्नेछ र यो सरकार चाँडै नै हट्नेछ र नेपाली जनताले नै यो सरकारलाई हटाउने भनेर पनि केपी शर्मा ओलीले ठोकुवा गरेका छन्। र जुन हाम्रो पार्टीमाथि अहिलेको बालेन नेतृत्वको सरकार जुन हाम्रो पार्टीमाथि आक्रमण र प्रहार गरिरहेको छ, यो धेरै नै नराम्रो कुरा हो। हाम्रो पार्टीका नेताहरूले कुनै पनि किसिमका नराम्रो क्रियाकलाप, गतिविधि, भ्रष्टाचार अथवा गैर कानुनी रूपमा कामहरू गरेका छैनन्, तर हाम्रो पार्टीलाई सिध्याउनुको निम्ति यो सरकारले हाम्रो पार्टीलाई निशाना बनाइरहेको र धरपकड हाम्रो नेता कार्यकर्तालाई गरिरहेको छ। र यो सरकारको यस्तो प्रविधिले देश र जनताको हित र अधिकार गर्दैन अथवा अधिकारमा यो सरकार चलेको छैन र यो सरकारले हामीलाई सिध्याउनुको साथै जनताको हक अधिकार अनुसार काम गरिरहेको छैन भनेर केपी शर्मा ओलीले भन्नुभएको छ। र यो सरकारको अराजकपना धेरै बढेको र यो सरकार लामो समयसम्म नटिक्ने पनि केपी शर्मा ओलीले ठोकुवाका साथ आज भन्नुभएको छ। र केपी शर्मा ओलीले भने हाम्रो एमालेको सरकार बाहेक कुनै पनि विकल्प नरहेको र यो चोटि यो युवा वर्गहरूलाई नेपाली जनताहरूले रोजे र भोट दिए, युवा वर्गहरूलाई राज्यमा अथवा सत्तामा पुर्याए, सरकारमा पुर्याए, तर युवा वर्गहरूबाट जुन नेपाली जनताले आश र भरोसा गरेका थिए त्यही अनुरूप अहिले युवा सरकारले अथवा राजपाको सरकारले गरिरहेको छैन। अहिले नेपाली जनतामा चरम निराशापना छाएको छ। त्यस कारणले गर्दाखेरि यो सरकारले नेपाली जनताको हक र अधिकार, देशको सुशासन र देशको हितमा काम गर्न सकेको छैन र गर्नु पनि सक्दैन। त्यसकारण यो सरकार चाँडै नै ढल्नेछ र फेरि पनि एमालेकै नेतृत्वमा सरकार बन्नेछ र एमाले नै देशको भविष्य बनाउनेछ र एमाले नै देशको नेतृत्व गर्नेछ र एमाले पार्टीको सरकार भए मात्रै नेपाली जनताले सुख र समृद्धि त्यो महसुस गर्न पाउनेछन् भनेर केपी शर्मा ओलीले आज भनेका छन्। र लामो समयसम्म चुपचाप बसेका केपी शर्मा ओली एक्कासी उनी आज सार्वजनिक स्थानमा निस्किएर कार्यक्रममा बोलेका थिए र बोल्न साथ बालेन नेतृत्वको सरकारलाई मद्दत गर्नु छोडेर, बालेन सरकारको प्रशंसा गर्नु छोडेर एक्कासी बालेन सरकारको विरोधमा फेरि पनि केपी शर्मा ओली उत्रेका छन्। यस अगाडि बालेन शाह नेतृत्वको सरकारले केपी शर्मा ओलीलाई पक्राउ गरेको थियो र अहिले पनि मानव अधिकारवादी आयोग र जाँचबुझ आयोगले केपी शर्मा ओली भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा दोषी ठहरिएका छन् र उनीहरूलाई पक्राउ गर्नुको निम्ति उसले आदेश दिइसकेको छ। र यता सरकारले पनि विभिन्न किसिमका कानुनहरू परिमार्जन गरेर र कानुनहरू बनाएर भए पनि केपी शर्मा ओलीलाई पक्रने तर्खर गरिरहेको छ। र यता एमालेका अध्यक्ष केपी शर्मा ओली र एमाले भने आफूलाई बचाउनुको निम्ति विभिन्न युक्ति र षड्यन्त्रहरू रचिरहेको अवस्था छ।